सो हेलो अनि नमस्ते, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya. फेरि नयाँ भिडियोको साथ चाहिँ म हजुरको समक्ष हाजिर भइसकेको साथीहरू। एन्ड I hope हजुर एकदमै सन्चै हुनुहुन्छ। So come to the point साथीहरू, एन्ड भिडियो चाहिँ एकदम स्लो भइरहेको छ किनकि म एकदम बिजी भइरहेको छु होइन। मैले त्यस केहीमा पनि म कहाँ छु, के गर्दैछु, मैले केही कुरामा फेसबुक, इन्स्टा, सरी, फेसबुक अनि युट्युब अनि प्लस के अरे टिकटकमा चाहिँ मैले अपडेट दिनु पाएको छैन। मैले भिडियो पनि कुनै पनि हालेको छैन साथीहरू, एकदम स्लो भइरहेछ। सो don't mind, हेरिदिनु होला मेरो भिडियो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मैले एकदम कन्सटेन्टली हाल्छु भिडियो भन्छु, तर कहाँ बिजी हुन्छु होइन, हाल्नै पाउँदैन साथीहरू। अनि एकदम स्लो डाउन भइरहेछ नि। सो I hope हजुर एकदम अन्डरस्ट्यान्ड गर्नुहुन्छ होला। सो मेरो स्टार्टिङ चाहिँ धेरै धेरै मिनट्सको भइसक्यो, I know that, but अझै सुनिदिनु होला गाइज होइन, don't mind. So अनि मेरो दिनमा चाहिँ एकदमै म कहाँ बिजी हुन्छु होइन, के गरेर हुन्छ, I don't know, I'm very busy guys. अब आजको पनि there is no content, just randomly आज म डेली के गर्छु भन्ने that will be vlog होइन, त्यही भ्लग हुन्छ, आजको कन्टेन्ट नै त्यही गाइज। सो भिडियो धेरै लामो भइसक्यो। सो साथीहरू, फिलहालको लागि बाई बाई। अब चाहिँ म मुख धुन्छु अनि त्यसपछि मतलब मुख अलरेडी धोइसकेको छु, मैले दाँत मोलेको छुइनँ। सो भाउजू चाहिँ नुहाउनु हुने अरे, सो पानी तताइदिँदैछु, तर मैले चाहिँ मुख, सरी, दाँत नमोलेको। सो साथीहरू, अब म दाँत मोल्छु, अनि दाँत मोलेपछि खाना खाएर म के के गर्छु, कहाँ कहाँ जान्छु, I will show you guys. Okay, till then, bye bye. अनि वान थिङ गाइज, आज मैले फ्रन्ट क्यामेराबाट सुट गरेको चाहिँ, बाई बाई। सो यस गाइज, म चाहिँ हेर्नु घर आइसकेको छु साथीहरू, खानासाना खाएर होइन। म चाहिँ फिलहाल रुममा छु। म चाहिँ आउने बित्तिकै लुगा पनि नफेरिकन म चाहिँ अब डाइरेक्ट, मेरो अनुहार यस्तो भइरहेछ, यस्तो भइरहेछ, क्यामरामा देखाएको छैन, यस्तो चिलाहा यस्तो छ नि अनुहार। मतलब मैले यो क्लिन्जिङहरू गरेको छैन त कति भयो। अरू बेला घरमा हुँदा त हप्ताको 2 दिन 3 दिन गरिराख्ने, अहिले त उता गएको गरेको छैन है। यस्तो नराम्रो अनुहार भए मेरो, यो क्यामेराले हल्का राम्रो आएको हो भने त त्यस्तो नराम्रो त भएको होइन, र पनि आफूलाई कस्तो अनटाइडी फिल भइरहेको क्या मलाई चाहिँ। अन्त आउने बित्तिकै लुगा नफेरिकन एकैचोटि यहाँ डाइरेक्ट स्टार्ट गर्नु लाग्यो क्या मुख धुनु, सरी, क्लिन्जिङ गर्नु। यो साथीहरू, मैले चाहिँ लुगा फेरेँ, अब म यो क्लिन्जिङ गर्नु पऱ्यो भनेर सोचिरहेको छु, किनभने नि यस्तो अनुहार भए नि। ल कपाल पनि फेरि। सो साथीहरू, तपाईँहरूले चाहिँ मेरो कोठा देख्नु सक्नुहुन्छ, यस्तो भइरहेको छ हो यताको पनि। अनि यो चाहिँ रहेको छ धुने लुगाहरू। सो टक्क लगाएर सबै कोठा सट्ट सट्ट पारेर मिलाउनु पर्ने हुन्छ साथीहरू। गाह्रो छ, मैले चाहिँ घर छोडेको धेरै भइसक्यो नि त, अनि त्यही भएर चाहिँ मैले केही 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 अब आज मिलाउँछु भोलि मिलाउँछु भन्दा भन्दा चाहिँ यत्रो दिन भएको, अब चाहिँ केही पनि होइन होइन। अनि आज चाहिँ अब सट्ट मिलाएर होइन, म चाहिँ अब त्यस्तै 4-5 बजे, 6-7 बजे कति बजे हुन्छ नि, फेरि घर सफा सुग्घर गरेर म चाहिँ फेरि निक्लिनु पर्ने हुन्छ साथीहरू। अनि मेरो पेट यस्तो भइसकेको थियो होइन, यस्तो म यस्तो भइसकेको थिएँ, म फेरि यस्तो पेट धेरै लागिसक्यो गाइज, अब पेट घटाउनु पर्ने छ। अरू त मेरो जिउ ठिकै छ, तपाईँले देख्न सक्नुहुन्छ। यत्रो भए साथीहरू मोटाएर। सो आजदेखि चाहिँ I'm just avoiding junk फुड्सहरू। सो साथीहरू, अब फर्स्टमा चाहिँ फेस प्याक लगाऊँ, त्यसपछि let's start to clean my room. So guys, मैले चाहिँ फेरि अगाडिको के भएको मुख पनि लडबडिरहेछ, अगाडिको क्यामेराबाट गरेको, अन्त अहिले पनि म अगाडिको क्यामेरामा स्टार्ट गर्दैछु, किनकि अगाडिको क्यामेरामा चाहिँ मलाई अलिक बोल्नु सजिलो हुन्छ। सो गाइज, मैले चाहिँ अब यो फेस प्याक्सहरू फेरि फेस प्याकमा बेड चाहिँ भयो होइन। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो मिलाएको? अब म यो सिरक चाहिँ ओढ्नेवाला छुइनँ, किनभने मलाई चाहिँ ओके गाइज, अब म यो साइड मिलाउँछु। गाइज, मैले मेरो फेस धोएँ, देखेछ मलाई। आमा टोनर लगाउँदैछु। कस्तो पोलेकै, अघि भर्खर थ्रेडिङ गरेको नि त, लास्टै पोलिरह हौ। टाढा गाइज, अब चाहिँ टोनर लगाइसकेँ। यो यस्तो पोलिरह मलाई। अब चाहिँ मोइस्चराइजर लाउनु पर्यो। मेरो स्किन केयर पनि आजभोलि त मैले गरेको छैन गाइज, यस्तो छाडा भएको म है। ल सनस्क्रिन निकालेछु कि मोइस्चराइजर भनेर हो। दुइटै म जोन्सनकै युज गर्छु नि त गर्नु त। अनि गाइज, यो जाडो महिनाको सिजनमा अलिक धेरै लाउनुपर्छ क्या मोइस्चराइजर, सनस्क्रिनहरू क्वान्टिटी धेरै। तपाईँहरू चाहिँ कुन युज गर्नुहुन्छ? म चाहिँ all time favourite only Johnson Baby, जोन्सनको मात्रै युज गर्छु गाइज म चाहिँ। कति देख्छु टिकटकमा हो, इन्स्टामा कति राम्रो राम्रो त्यो मोइस्चराइजरहरू कस्तो राम्रो गरेको, तर मलाई त चित्तै बुझ्दैन। मलाई त जोन्सनकै ठिक लाग्छ, सानोदेखि युज गरेको। अनि स्कुल पढ्न थालेपछि यो ठुलो खालको जोन्सन बेबी नि कम्पनीकै युज गर्ने नि त म त। अनि त्यही भएर I love this most of the time म युज गर्छु गाइज। तर I know that guys, मेरो अनुहार चाहिँ कसरी सफा हुन्छ भने मलाई थाहा छ, मैले केयर नगरेर हो। मेरो अनुहार सफा हुने कारण हो मैले अमिलो पिरो यस्तोहरू कम गरेँ भने होइन, मेरो अटोमेटिक आफै स्किन सफा हुन्छ। अनि डाइटमा कन्ट्रोल गऱ्यो भने होइन, जे पायो त्यो खाना खाएन भने मेरो आफै कन्ट्रोलमा आउँछ। तर म आजभोलि एकदम नचाहिने खाने भएको छु, त्यही भएर नि यस्तो भएको मेरो अनुहार गाइज। अब म राम्रै हुन्छु ल साथीहरू। अनि कस्तो राम्रै हुनुभएको तपाईँ भनेर कमेन्ट गर्नु है। ओके गाइज, मेरो यहाँ चल्दा चल्दा मैले मेरो यस्तो हुन्छ कि यो नेट इन्टरनेट आफै गायब हुन्छ। ओके गाइज, अब मेरो बेड क्लिन भयो, मेरो यो पनि क्लिन भइसक्यो होइन। यो त्यत्तिकै राखिदिएको आमाले, मलाई पनि थाहा छैन। यो मेरो क्या पहिला पहिला म खान्थेँ मेरो मिठाई क्या, चक्लेट को कोलाई मनपर्छ गाइज? यो चाहिँ मलाई लास्टै मनपर्थ्यो, मैले एक प्याकेट किनेर राखेको थिएँ। पछि अब सबैले खायो, बहिनीहरूलाई को कोलाई दिएँ, अन्त सक्यो गाइज, त्यति नै छ अहिलेलाई। अहिले त म खाँदिनँ पनि खासै हो, मन पर्दैन म अहिले खानुलाई। अनि कपी चाहिँ म कहिले काहीँ ह्यान्डराइटिङहरू के केहरू लेख्छु हो। यो चाहिँ कहाँबाट आयो फेरि? आज घर सर्रा सबै सफा गर्नुपर्ने छ साथीहरू। अनि मेरो हेर्नु न सम्पत्ति, यो ब्लुटुथ हराइहाल्यो, यो माइक त्यहीँ छ, बिग्रिरहेछ, बनाउनु दिएको छैन। माइक चाहिँ बन्छ कि बन्दैन हौ, त्यस्तो एक्सपेन्सिभ माइक त होइन, अन्ली 5000को मात्रै हो। त्यस्तो धेरै त्यो महँगोवाला त अब अहिले काम छैन भनेर सस्तो चलाएको गाइस। दुईवटा माइक बिगारिसकेँ मैले। होइन, बिगार्नु पनि कसरी बिग्रिन्छ, म आफै छक्क पर्छु क्या। ओके गाइज, अब चाहिँ म रुम एकदम क्लिन गर्छु अनि त्यसपछि डाइरेक्टली म एकछिनमा रुम सिटिक्क बनाएर हजुरहरूलाई देखाउँछु मेरो चेन्ज गरेको room guys. Okay, till then bye. किनकि यो भिडियो गर्दै रुम सफा गर्न I think अलिकति गाह्रो हुन्छ। अघि त अलिकति देखाइसकेँ मैले, बेडहरू सफा गरेको, यहाँ ड्रेसिङ टेबलहरू। सो गाइज, अब उतापट्टिको रुम पनि पुरै सफा गर्नुपर्ने छ। अब चाहिँ डाइरेक्ट म रुम क्लिन गरेर अन्त जाडो महिनाको लुगा राखेर गर्मीको लुगा निकाल्छु, त्यतिखेर चाहिँ हजुरहरूलाई देखाउँछु। हस्। सो गाइज, मैले चाहिँ अलमोस्ट काम गरिसकेँ। लुगाहरू चाहिँ अलिअलि पटाउनु बाँकी छ, ब्ल्याङ्केटहरू पटाएर राखिसकेँ अनि बढाल्नु बाँकी छ, त्यति नै छ आज रुमको काम। अनि त्यसपछि म चाहिँ यहाँ आएको छु मम्मीको माथि काम परेर, उयो अङ्कललाई भेट्नुलाई होइन। अनि त्यसपछि I'll go back to home, अनि त्यस आइल बाथ, अनि त्यसपछि चाहिँ म जान्छु उता फेरि रिटर्न टु नकिपोट, अनि त्यहाँ साथीलाई पनि भेट्छु होला। So guys, till then bye bye, see you. अनि अहिले चाहिँ फिलहाल बजेको छ it's 5 something भइरहेछ होइन। अनि एकदम अल्छी लागिरहेको छ मलाई, नुहाउनु पर्ने, टाउको पुरा इचिङ भइरहेछ। So guys, see you, bye bye. अनि हामी चाहिँ त्यो अङ्कल कुर्दा कुर्दा ढिलो भयो होइन, अन्त अहिले भर्खर घर आएको, अनि माथि गएर धन्दा गरेर म चाहिँ झरेको। अनि आज उता लुगु नगएको भए चाहिँ यहाँ अलमोस्ट मेरो रुमको काम सकिन्थ्यो, मतलब लुगाहरू छानेर सरी निकाल्नु पर्नेहरू। अब चाहिँ आज चाहिँ अहिले चाहिँ सकेको छैन, अब म फेरि सुरु गर्छु साथीहरू, because एकदम मेस्टअप छ। यस्तो मेस्टअपमा त म कसरी सुत्नु, अनि म नुहाएर मात्रै सुत्छु साथीहरू। आज मेरो रुमको हालत यहाँ छ हो, अनि यो डल्लै बाँकी छ सफा गर्नु। अनि यता चाहिँ मैले गर्मीको लुगाहरू निकालिसकेँ। यहाँ चाहिँ मेरो टी सर्टहरू अनि हाफ प्यान्टहरू राखेको छु। अनि यो साइडमा चाहिँ मेरो वान पिसहरू मात्रै छ साथीहरू। सो अब यिनीहरू फेरि तलपट्टि थन्काउनु पर्ने हुन्छ। तल चाहिँ मैले प्यान्ट्सहरू मात्रै राखेको छु हो। यता चाहिँ मेरो के भन्छ, ऊ मात्रै छ क्या, सिरकको खोलहरू, डसना खोलहरू। अनि त्यसपछि साथीहरू, यो रुम त अलरेडी अलमोस्ट क्लिन भइसक्यो, अब यो बाँकी छ, यो बाँकी छ। अनि त्यसपछि then I will meet you. Okay, till then bye bye. So guys, finally एक दिनको भिडियो भन्दा भन्दा फेरि यो भिडियो पनि मेरो 2 दिनको हुनु पुग्यो, किनभने हिजो म सुतिहालेँ हल्का मिलाएर होइन। अनि सो आज चाहिँ देख्न सक्नुहुन्छ मेरो रुम त पुरै क्लियर भइसकेको छ। अन्त यहाँ मेरो ब्यागहरू पनि सबै मिलाएर राखिसकेको छु हो। यता पनि सबै मिलाइसकेँ, टेबल मिलाइसकेँ। अब त्यो चाहिँ माथि लानुपर्छ। यो चाहिँ मेरो ट्युबलाइटहरू। सो यो चाहिँ अस्ति सोडा खानुहरू किनेँ त खाएकै छुइनँ। अन्त धुने लुगा हो। अनि यता पनि सबै डल्लै मिलाइसकेँ हो, सबै राखिसकेँ। सो साथीहरू, मेरो चाहिँ हिजोको दिन र आजको दिन यत्तिकै गयो। के गर्दा, कता गर्दा, लुगा मिलाउँदा, मम्मीलाई कहाँ जाँदा केही बिग्रि सरी यत्तिकै सक्यो मेरो दिनहरू साथीहरू। सो I hope हजुरले मन पराइदिनुहुन्छ भनेर आशा गर्दछु। फेरि भेट्नुपर्छ अर्को भिडियोमा। फिलहालको लागि चाहिँ बाई बाई। अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। स्पेसली लाइक गर्नु चाहिँ नबिर्सिनु होला। सो यति भन्दै फेरि भेट्नुपर्छ अर्को भ्लगमा। त्यति दिनको लागि bye bye and love you all.